भर्खरै रवि लामिछानेलाई डीपी अर्यालले जेलमा भेटेर आएका छन्। रवि लामिछानेलाई जबरजस्ती फसाइएको भन्ने प्रमाण पनि यति बेला बाहिरिएको छ। नारायण पहराईलाई जबरजस्ती प्रहरीले मुद्दा हाल्न लगाएको भन्दै गुहार माग्दै आएका छन्। रवि लामिछाने यति बेला निर्दोष साबित भएका छन् र रवि लामिछानेमाथि नेपाली काङ्ग्रेस नेकपा एमाले प्रतिशोध साधेको स्पष्ट भएको छ। अब 3 करोड नेपाली सडकमा जाग्नुपर्ने अवस्था सिर्जना भएको छ। यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हे भगवान, के मलाई यो देशमा बाँच्ने अधिकार छैन? के यो देशमा म नागरिक होइन? किन म अर्को देशमा गुलामी गर्नु नै जानुपर्ने हो? किन म प्रति सरकारले प्रतिशोध साधेको साधै छ? भ्रममा नपर्नुहोला, म जाहेरीकर्ता होइन होइन भन्दा पनि मैले यस अगाडि पनि जाहेरीकर्ता नभएको सादा निवेदनलाई जाहेरी बनाएर मेरो नाम दुरुपयोग गरेको जानकारी गराएको थिएँ। हिजो सर्वोच्च अदालतबाट आएको आदेशमा पनि मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ। मेरो तर्फबाट दिँदै नदिएको उजुरीलाई उजुरीकर्ता बनाउन पाइन्छ र एउटा निवेदनलाई कुनै आधारमा उजुरीकर्ता बनाइयो। सयौं बचतकर्ताको निवेदन थियो, मेरै निवेदनलाई उजुरी कसरी बनाइयो? मैले यो बारेमा कानुनी उपचार पनि खोजिरहेको छु। मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापको भारी बोक्न चाहन्न। कृपया दया गरी मेरो उजुरीकर्ताबाट नाम हटाइदिनु हुन विनम्रताको साथ अनुरोध छ। अन्य धेरैलाई बिना जानकारी उजुरीकर्ता बनाइएको छ। यसबारे अब सबैले बोल्नुपर्छ। राज्यले अति होइन अत्याचार नै गर्यो। हाम्रो बचत फिर्ता गर सहकारी पीडित। राष्ट्रिय स्वतन्त्र पार्टी अब के गर्ने, यो नयाँ तरिकामा जुट्न थालेको छ। दुई चरणमा भर्चुअल मिटिङहरू सम्पन्न भइसकेका छन्। अब भोलि भौतिक रूपमै केन्द्रीय सदस्यहरूलाई मिटिङको लागि बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय कार्यालयमा मिटिङ हुने जनाइएको छ। मिटिङ आयोजना गर्नुभन्दा पहिले कार्यवाहक सभापति डीपी अर्याल आजै बिहान रूपन्देही पुगेर रूपन्देही कारागारमा रहेका सभापति रवि लामिछानेलाई भेट गरेर काठमाडौँ फर्किसक्नु भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले भन्नुभयो, सामान्य रूपमा रवि लामिछानेजीको स्वास्थ्य अवस्था बारेमा र अप्रत्याशित अनपेक्षित सर्वोच्च अदालतबाट आएको आदेश, जुन आदेशबाट रवि लामिछानेलाई जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने बाध्यात्मक परिस्थिति विकसित भएको छ। यही विषयमा सामान्य छलफलहरू भए। अरू पार्टीका आगामी कार्यक्रमहरू कसरी लैजाने भन्ने बारेमा पनि केही छलफलहरू भएका छन्। अब उहाँकै सल्लाह अनुसार पनि हामीले अब के नयाँ कार्यक्रमहरू पनि लिएर अगाडि बढ्ने तयारी गर्दैछौँ। सबैसँग छलफल गरेर सबैको सरसल्लाहबाट कार्यक्रमहरू तय गर्दै अगाडि बढ्ने हो भन्ने कुरा डीपी अर्यालले अर्थात् रवि लामिछानेसँग कुराकानी भएपछि जानकारी गराउनुभयो। दर्शकवृन्द, सर्वोच्च अदालतबाट रवि लामिछानेलाई थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्ने उच्च अदालत बुटवलबाट भएको आदेशलाई सदर गर्दै सर्वोच्च अदालतले आदेश गरेपछि रवि लामिछानेको हकमा नयाँ परिस्थिति विकसित भएको छ। अब रवि लामिछानेको निम्ति सकेसम्म छिटो रूपन्देही जिल्लामा चलिरहेको मुद्दाको फैसला गराउने हो। त्यो फैसला गरेर रवि लामिछानेले सफाई पाउने वा दोषी ठहर हुने दुईटा कुरा छन्। सफाई पाउने भन्ने कुनै ग्यारेन्टी पनि छैन त्यहाँ, किनभने त्यो मुद्दालाई कसरी हेर्ने, सुप्रिम सहकारी प्रकरणलाई कसरी हेर्ने भन्ने कुरा बुदागत रूपमा सर्वोच्च अदालतको हिजो बसेको इजलासले दिएको छ। त्यो बुदाहरू निकै चर्चित भइसकेका छन्। ती बुदाहरू इजलासले आदेश गर्ने क्रममा लिएका बुदाहरू कति कानुन सम्मत छन् भन्ने कुरा विश्लेषण गर्न पाइन्छ भन्ने कुरा आदेशको अन्तिममा न्यायाधीशहरूले बोल्नु भएको थियो। दुवैजना न्यायाधीशहरूले स्वस्थ आलोचना स्वागत गर्नुभएको छ। न्यायाधीशहरूको मान मर्दन गर्ने गरी आदेशकै सन्दर्भमा न्यायाधीशहरूको मान मर्दन गर्ने गरी टिक्का टिप्पणी हुनु दुर्भाग्यपूर्ण हो भन्दै उच्च अदालत बुटवलका न्यायाधीशहरू जसले रवि लामिछानेलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्नुभएको थियो। उहाँहरूको विषयमा चलेका टीका टिप्पणीहरूलाई सङ्केत गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकाल दुईजनाको संयुक्त इजलासले लेखेको प्रसङ्ग छ। स्वस्थ आलोचनालाई स्वागत गरिन्छ सर्वोच्च अदालतबाट। स्वस्थ आलोचना बाहेक अस्वस्थ आलोचना नगरेरै चर्चा गरौँ। सर्वोच्च अदालतको इजलासबाट भएको आदेश सम्मानजनक हुनुपर्यो, न्यायिक विवेक प्रस्तुत हुनुपर्यो। सर्वोच्च अदालतका आदेशहरू सर्वोच्च अदालतबाट भएका न्यायाधीशहरूका आदेशहरू भनौँ अथवा उच्च अदालतका आदेशहरू भनौँ या जिल्ला अदालतका आदेशहरू भनौँ, सबै न्यायालयहरू हुन्, न्यायमूर्तिहरू हुन्। न्यायमूर्तिहरूले गरेका आदेशहरू सम्मानजनक भए भने ती आदेशहरूले न्यायालयको गरिमा बढाउँछन्, न्यायालयप्रति जनताको आस्था बढेर जान्छ। यो सबैभन्दा महसुस गर्नुपर्ने न्यायमूर्तिहरूले हो। तर न्यायमूर्तिहरूकै आदेशहरू, निर्णयहरू यस्ता भइरहेका छन् कि हामीले पटक पटकका उदाहरण हेर्न सक्छौँ। चोलेन्द्र शमशेर जबरा पनि त न्यायाधीश हुनुहुन्थ्यो, त्यसमा पनि प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई महाअभियोग किन लगायो? यो प्रश्न अदालतका न्यायाधीशहरूले गम्भीरतापूर्वक हेर्नुपर्छ। राज्य सत्ता निरङ्कुश बन्न सक्छ, राज्य सत्तालाई निरङ्कुश बन्न नदिने यदि कुनै शक्ति छ भने त्यो न्यायालय हो। त्यसकारण न्यायालय सम्मानित शक्ति हो, सम्मानित संस्था हो। त्यो सम्मानित संस्थाप्रति कसैले पनि मजाक गर्न हुँदैन। मजाक केवल राजनीतिक व्यक्तिहरूले, मजाक केवल सञ्चारकर्मीहरूले, मजाक केवल विश्लेषकहरूले मात्रै नगर्ने होइन, मजाक न्यायाधीशहरूले पनि गर्न हुँदैन। सर्वोच्च अदालत अझ सबै न्यायालयहरूको पनि माथिल्लो संस्था हो। त्यो संस्थामा बसेका न्यायमूर्तिहरूले कुनै पनि मुद्दाको सन्दर्भमा फैसला गर्दा, आदेश गर्दा, निर्णय गर्दा, टिप्पणी गर्दा, परमादेश गर्दा, अन्तरिम आदेश गर्दा, जुनसुकै परिस्थितिमा पनि आदेश गर्दा न्यायमूर्तिहरूले अदालतको गरिमा बढाउनेछु भन्ने सोचका आधारमा आदेश गर्नुपर्छ। त्यो आदेशको नकारात्मक टिप्पणी पनि हुन सक्छ, कुनै ठुलो कुरा होइन। मुद्दाको पूर्वपक्ष, मुद्दामा दुई पक्ष हुन्छ, दुई पक्षलाई नै चित्त बुझाउने गरी निर्णय हुन सक्दैन, फैसला हुन सक्दैन, आदेश हुन सक्दैन। एक पक्षलाई खुसी हुन्छ, अर्को पक्ष दुखी भइरहेको हुन्छ। दुखी बन्ने पक्षले फैसला मान्न बाध्य हुन्छ, अदालतको आदेश मान्न बाध्य हुन्छ। तर त्यसको विषयमा बोल्दै नबोलोस् भन्ने कुरा यदि न्यायाधीशहरूबाट आशा गरिन्छ भने त्यो न्यायालयप्रति इमान्दारिता मान्न सकिँदैन। त्यसकारण न्यायमूर्तिहरूले गर्ने फैसला पनि सम्मानजनक हुनुपर्छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एकजना पत्नी हत्यारालाई थुनामुक्त गर्ने बेला, सजाय घटाउने बेला के कति कारणले भन्ने प्रश्न उठ्यो, सञ्चार माध्यमहरूमा उठ्यो। त्यसको जवाब स्वयं उहाँले दिनुभयो, मेरो चित्तमा लाग्यो, मेरो चित्तमा लाग्यो, चित्तमा लागेको आधा सजाय घटाइदिने। सर्वोच्च अदालतबाटै सजाय तोकिएका हुन्छन्, ज्यान माराको सजाय तोकिएका हुन्छन्, आजन्म कैदका सजाय तोकिएका हुन्छन्। ती आजन्म कैदका सजाय तोकिएकाहरूलाई सरकारले निर्णय गरिदिन्छ, राष्ट्रपतिबाट सदर गरिन्छ अनि जेलमुक्त गरिन्छ। सर्वोच्च अदालतबाट भएको निर्णयलाई के हुन्छ त्यहाँ? अवज्ञा भयो कि भएन? सर्वोच्च अदालतको सम्मान भोगी भएन त्यहाँ? सर्वोच्च अदालतको गरिमा बढ्यो कि बढेन त्यहाँ? त्यो अवस्था सर्वोच्च अदालतले सरकारलाई खबरदारी गर्ने कि नगर्ने? सरकारलाई सर्वोच्च अदालतले खबरदारी गर्न सकेको छैन। यस्ता तमाम उदाहरण छन्। रवि लामिछानेकै हकमा न्यायमूर्तिहरूको नकारात्मक टिप्पणी नगरेर भन्नुपर्दा सकारात्मक टिप्पणी गर्न त पाइयो नि। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालजीले रवि लामिछानेको सवालमा बहस गर्दै गर्दा, बहस चल्दै गर्दा सरकारी वकिलहरूलाई सोधेका प्रश्नहरूको जवाब आदेशमा किन आएन? आदेशमा आउनु पर्थ्यो नि। सुप्रिम सहकारीको अध्यक्ष को हो? यो न्यायाधीशज्यूले सोध्नु भएको प्रश्न हो। सरकारी वकिललाई जीबी राईलाई पक्राउ गर्न नसकिएको कारणले रवि र छविलाई पक्राउ गरिएको हो? यो माननीय न्यायाधीशज्यूहरूको प्रश्न हो। यो प्रश्नको जवाब खोइ? आदेशमा आउनु पर्यो नि त। यो प्रश्न उहाँहरूको मन मस्तिष्कमा त उठ्यो त। यसको जवाब आदेशमा आउनु पर्यो नि त। रवि लामिछाने र छविलाल जोशीको गिरफ्तारी जीबी राईलाई गिरफ्तार गर्न नसकिएको कारणले हो। हामीले त बारम्बार सोधिरहेका छौँ यो कुरो।
बोल्न पाइने कि नपाइने? स्वस्थ आलोचना हो यो, अपमानजनक आलोचना होइन। मान्य न्यायाधीशज्यूहरूले सरकारी वकिललाई गर्नु भएको प्रश्नसँग जोडिएको प्रश्न हो यो। साथै अर्को प्रश्न थियो, माननीय न्यायाधीशज्यूहरूले सरकारी वकिललाई नै सोधेको प्रश्न थियो, तपाईहरूले रवि लामिछाने र छविलाल जोशीले यो सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम निकासा गराएको प्रमाण राख्नु भएको छ, किन राख्नु भएन प्रमाण, यो पनि सोध्नु भएको छ। यसको जवाब पनि आदेशमा आएको छैन। संसदको छानबिन समितिले जो बनेको थियो त्यो संसदको छानबिन समिति रवि लामिछाने लक्षित थियो। त्यो संसदको छानबिन समितिले पनि यो प्रश्न उठाएको छैन। रवि लामिछानेले सुप्रिम सहकारी होस् अथवा कुनै पनि सहकारी होस्, त्यो सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेको प्रमाण छैन। प्रष्ट शब्दमा बोलेको छ। न्यायाधीशहरूले सरकारी वकिलसँग खोजेका सोधेका र यी प्रश्नहरूको जवाब के पाइयो त? छ त प्रमाण छैन। अनि जीबी राईलाई पक्राउ गर्न नसकिएको कारणले गर्दा रवि र छविलाई पक्राउ गरिएको हो कि होइन, त्यसको जवाब आएन। किनभने सुप्रिम सहकारीको सञ्चालक, सुप्रिम सहकारीको अध्यक्ष, गोर्खा मिडिया प्रालीको अध्यक्ष जीबी राई नै हो। जीबी राईले नै सहकारी सञ्चालन गरेका छन्। जीबी राईले नै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेका छन्। जीबी राईले नै रवि लामिछानेलाई 15% सेयर दिएका छन्। त्यो सेयर किन पाए रवि लामिछानेले भन्ने कुरा रवि लामिछानेले प्रश्नका रूपमा बोलेका छन्। उनले त्यो हिसाब किताब मिलाउनको लागि त्यो 2 करोडको निकासा गर्ने अथवा गोर्खा मिडिया प्रालीमा जम्मा गर्ने, रवि लामिछानेको नामबाट जम्मा गराउने त्यो काम कसले गर्यो? रवि लामिछानेले गर्यो कि जीबी राईले गर्यो? मुख्य पात्र त जीबी राई नै हुन्, रवि लामिछाने होइनन्। त्यसकारण मान्य न्यायाधीश ज्यूहरूको मनमा के लागेको थियो, इजलासमा बहस चल्दै गर्दा उहाँहरूले सबै कानुन व्यवसायीहरूसँग, चाहे जाहेर अलाका कानुन व्यवसायी हुन् अथवा सरकारी वकिलहरू हुन् अथवा रवि लामिछाने छविलाल जोशी तर्फका कानुन व्यवसायी हुन्, उहाँहरूले बहस गर्दै गर्दाको अवस्थामा न्यायाधीशज्यूहरूले जो जिज्ञासा राख्नु भएको थियो त्यो जिज्ञासाका जवाफहरू आदेशमा आएनन्। यो टिप्पणी त गर्न पाइयो नि, खबरदारी गर्नुभएको छ, यो आदेशको नकारात्मक टिप्पणी नहोस् भन्ने मनासय संयुक्त इजलासले अन्तिम अनुच्छेदमा बोलेको छ। न्यायाधीशहरूको आदेशको विरुद्धमा जुन खालका टीका टिप्पणीहरू आए भनेर सरकारी वकिल र जाहेर अलाका वकिलहरूबाट बेन्च समक्ष इजलास समक्ष गुनासो आयो, त्यस्तो नहोस्, त्यही गरिनु हुँदैन, त्यसो गरिनु हुँदैन, त्यो सही हुँदैन भन्ने कोणबाट इजलासले आदेश गरेको छ। सर्वोच्च अदालतको अन्तिम आदेश आइसकेपछि त्यो आदेशको विरुद्धमा बोल्नेको पनि कुनै अर्थ छैन, केवल मनको भडास पोख्ने मात्र हो, त्यो बाहेक अरू केही पनि छैन। रवि लामिछानेले पुनरावेदन गर्ने अधिकार छैन। अन्तिम न्यायदाता तथा अभिभावक अर्थात् अर्को शब्दमा अझ गम्भीर बनेर भनौँ भने सर्वोच्च अदालत कुनै पनि अन्यायमा परेको व्यक्तिको निम्ति, अन्यायमा परेको नागरिकको निम्ति भगवान हो। सर्वोच्च अदालत मार्ने वा बचाउने यमराजको जिम्मामा हुन्छ। सर्वोच्च अदालतको न्याय त्यस्तै अन्तिम अवस्थाको न्याय हो। सर्वोच्च अदालतको न्याय गर्दा, सर्वोच्च अदालतले न्याय गर्दा फौजदारी न्यायको सिद्धान्तलाई माननीय न्यायाधीशहरू इजलासमा बस्दाखेरि गम्भीर बनेर मनन गर्नुपर्छ। आँखामा पट्टी लगाउनुपर्छ, कानमा ठेडी लगाउनुपर्छ, दायाँ बायाँ कतै हेर्न हुन्न। अहिले पत्र पत्रिकामा सञ्चार माध्यमहरूमा आइरहेको छ, नकारात्मक टिप्पणीहरू आइसके। ती नकारात्मक टिप्पणीहरू यसरी आइरहेका छन् कि सञ्चार माध्यमहरूमा लगातार रूपमा आउँदै गरेका समाचारका शीर्ष पङ्क्तिहरूलाई नै आदेशका बुँदाहरू बनाइयो भनेर टीका टिप्पणी भइरहेका छन्। हामीलाई सर्वोच्च अदालतप्रति यसरी नकारात्मक टीका टिप्पणी हुँदा दुःख लाग्छ। हाम्रो देशको सर्वोच्च न्यायपालिका हो। हाम्रो देशको सर्वोच्च न्यायपालिकाप्रति यसरी नकारात्मक टीका टिप्पणी हुनु सबैको निम्ति चिन्ताको विषय हो। सबैभन्दा बढी चिन्ताको विषय न्यायमूर्तिहरूको लागि हुनुपर्छ।